अमेरिकाबाट अवैध आप्रवासी नेपालीहरूलाई फर्काइयो, उनीहरूलाई सोधपुछका लागि लग्नु भएको थियो, के आशंकामा लगिएको? त्यसरी सामान्य प्रक्रिया हो अथवा के हो खासमा?
यो सामान्य प्रक्रिया पनि हो र आशंका चाहिँ उहाँहरू मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 छ, त्यसमा बेचबिखन, ओसार पसार र मानव तस्करीको प्रावधानहरू राखिएको छ। त्यो प्रावधान बमोजिम उहाँहरू यो ऐनका प्रावधान विपरीतका कसुरको कुनै पीडित पो हुनुभयो।
आज अमेरिकाबाट चार्टर फ्लाइट आएर अवैध प्रवासीलाई नेपालीलाई फर्काएको छ। अमेरिकाबाट र बुधबार डिपोर्ट भएर काठमाडौँ ल्याएको 8 जना नेपालीलाई अध्यागमन आवश्यक अनुसन्धानको लागि नेपाल प्रहरीको जिम्मा लगाएको छ। डिपोर्ट हुनेमा एक महिला र 7 पुरुष रहेको पुष्टि भएको छ। त्यसमा 22 वर्षीय युवक समेत रहेका छन्। यस्तै डिपोर्ट भएकी एक महिला 35 वर्षकी छन्। प्रहरी उच्च स्रोत अनुसार डिपोर्ट भएकोहरूमा सबैभन्दा बढी उमेरमा भएको एक जना 47 वर्षका छन्। डिपोर्ट हुनेहरूलाई सुषमा लक्ष्मण सुकुमार र हिमाल मोहन, टोमबहादुर, कमल प्रकाश र तीर्थबहादुर नामका छन्। उनीहरू थप पहिचान खुलाएको छैन। बुधबार बिहान अमेरिका जहाज मार्फत र उनीहरू सबैलाई काठमाडौँ ल्याएको थियो। अध्यागमन र कार्यक्रम अनुसार सबैलाई अध्यागमन प्रक्रिया र पुरा भएपछि नेपाल प्रहरीको जिम्मा लगाएको छ। उनीहरूलाई गाडीमा राखेर मानव बेचबिखन र ब्युरोमा लगिएको छ। त्यहाँ उनीहरूसँग प्रहरीले आवश्यक सोधपुछ गरेपछि मात्रै छाड्ने बताएको छ। किनकि उनीहरू बेचबिखनको सङ्कलन लगेको छ। अवैध प्रवासीले अहिले हातमा हतकडी लगाएर नेपाल फर्किएको छ। साथीहरू, हातमा हतकडी लगाएर हाम्रो नेपालीको फिर्ता गरेको छ अमेरिकाले।